राज संस्था पुनः स्थापना हुँदैछ, कुरा सत्य हो, कसैले अचम्म मान्नु पर्दैन। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पत्रकारहरूसँग कुरा गर्दै नेपालमा राज संस्था पुनः स्थापना हुने सम्भावना रहेको बताएका छन्। देशको वर्तमान अवस्था, राजनैतिक अस्थिरता र जनताको असन्तुष्टिका कारण पुनः राज संस्थाप्रति आकर्षण बढेको भन्दै पछिल्लो राजनीतिक घटनाक्रमले देश नयाँ मोडतर्फ अघि बढिरहेको संकेत दिएको बताए। ठाकुरको भनाइअनुसार पूर्व राजाले धेरै पहिला नै सक्रिय रूपमा अगाडि आउने तयारीमा रहेको दावी गर्दै केही प्राविधिक तथा राजनैतिक कारणले मात्रै समय लागेको हो भन्ने अभिव्यक्ति दिएका हुन्। हुन त म आफै स्वयंले 3 महिना अगाडि नै भनिसकेको छु भिडियो मार्फत, सामाजिक सञ्जालमा यहाँहरूले देखिसक्नु भएको होला कि नेपालमा आधिकारिक रूपमा मात्रै घोषणा हुन बाँकी छ, राजा फर्किसकेको छ नेपालमा भनेर मैले भनेकै छु। नभन्दै हेर्दै जानुहोस् कुन दिन आधी रातमै घोषणा हुनेछ कि नेपालमा राजतन्त्र फर्कियो भनेर। राजा नफर्काई सुख छैन, किनभने अहिले हेर्नुहोस् न पुरानाहरूको दौडधुप चलिरहेछ। अब काङ्ग्रेस फुट्ने बेला पनि भयो, काङ्ग्रेस फुटेर एउटा पक्ष चाहिँ राजाको खुलेआम समर्थनमा जानेछ र त्यसपछि यी पुरानाहरूको दौडधुप चल्नेछ कि अब बालेन्द्र शाहले राज संस्था स्थापना गर्छ, राजाले ल्याउँछ कि यी पुरानाहरू आफै दौडधुप गर्छ कि बालेन्द्र शाह राजा ल्याउँछ, त्योभन्दा बरु हामीहरू मिलेर चाहिँ राजाले ल्याऊ भनेर आफै यिनीहरूको दौडधुप स्टार्ट हुन्छ।